आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोरामुमो अनि जाप समर्थकहरू भए गोजमुमो विनय खेमामा सामेल। दार्जिलिङको सबैभन्दा ठूलो व्यवसायको रूपमा रहेको ट्रेकिङ व्यवसायीहरू सरकारको नयाँ नियमद्वारा चिन्तित। मेटलीको सोनागाछी चिया बगानमा जंगली हात्तीको हमला, एकजना युवकको मृत्यु। मिस्टर हिमालय वर्ल्ड वाइडको ट्रफी जितेर उत्साहित छन् डुवर्सका छोरा अमित कुमार भुजेल। अब सुन्नुहोस् समाचार विस्तारमा। गोरामुमो पार्टीका एक कर्मठ नेता अनि एचबीडब्ल्यूयू खरसाङ ब्रान्च कमिटिका उपसभापति चमन सिंह प्रधान आज गोरामुमो त्यागी गोजमुमो 2मा सामेल भएका छन्।
आज उनलाई मोर्चा महासचिव एवं जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट मोर्चाको झण्डा प्रदान गरी पार्टीमा सामेल गराइयो। यसरी नै जाप मङ्पु क्षेत्रका सदस्य सन्दीप राईले पनि पार्टी त्यागेर मोर्चामा सामेल भएका छन् भने उनलाई गोजमुमो केन्द्रीय समिति सदस्य मिरेन लामाको बाहुलीबाट पार्टीको झण्डा प्रदान गरी स्वागत जनाइयो। यसरी चमन प्रधान अनि सन्दीप राईलाई गोजमुमो मङ्पु लाब्द समष्टि सभापति गगन राई, सचिव एडवर्ड लेप्चा, युवा मोर्चा केन्द्रीय समिति प्रवक्ता अनित खाती, युवा मोर्चा खरसाङ महकुमा सचिव विज्ञान मिश्र आदिको बाहुलीबाट खदार्पण गर्दै गोजमुमोमा स्वागत जनाइएको थियो। यही कार्य अनुसार नयाँ सोच र नयाँ विचारलाई रुचाएर संगठनलाई साथ दिने क्रम चलिरहँदा गोजमुमोमा सामेल भएका सबैलाई पार्टीमा स्वागत गरिएको जीटीए चेयरम्यान एवं गोजमुमो महासचिव अनित थापाले बताएका छन्।
नै म पहाडको जुन चाहिँ राजनैतिक परिवर्तन भयो त्यति बेलादेखि नै म पहाडको राजनैतिक पार्टीहरूमा थिएँ र त्यस समय म 2 महिना जेल पनि परेको हो र त्यस बेला दार्जिलिङले एउटा अलग्गै एउटा व्यवस्था कायम गर्न सक्षम भएको थियो। अनि त्यो पछि हामीले थुप्रै परिवर्तनहरू देख्दै गयौँ र यो परिवर्तनहरू हुँदै जाँदाखेरि चाहिँ अहिले घडी जुन एउटा पहाडको माहौल स्थिति छ, यो माहौल स्थिति अलिकति राम्रो छ र पहाडले केही पाउनुपर्छ अनि पहाडको निम्ति हामीले केही गर्नुपर्छ भन्ने कुरामा त्यसले गर्दाखेरि चाहिँ म अहिले गोजमुमो जोइन गरेको छु।
दार्जिलिङको सबैभन्दा ठूलो व्यवसायको रूपमा रहेको पर्यटन व्यवसायमा एक नामी तथा स्वास्थ्यवर्धक मानिने ट्रेकिङ व्यवसायीहरू सरकारको नयाँ नियमद्वारा चिन्तामा परेका छन्।
मुख्य रूपमा दार्जिलिङ सहर तथा मानेभन्ज्याङ, धोत्रे, रिम्बिक लगायतको स्थानहरूबाट सिंहलीला राष्ट्रिय अभयारण्यको मनोरम दृश्यको अवलोकन गर्दै सन्दकपुर तथा फालोटसम्मको पैदल रूपमा हिँड्ने पर्यटक यस वर्ष भने खुलेर जान नसकेको पर्यटन व्यवसायी तथा टुरिस्ट गाइडहरूको गुनासो रहेको छ, जसमा मुख्य कारण पर्यटकहरूलाई लिइने रकमको 81 बढोत्तरी रहेको उनीहरूको भनाइ छ। गत सालसम्म एक हप्ते यात्राको निम्ति 100 प्रति पर्यटक फिस लिँदै आएका थिए भने यसपटक प्रतिदिन 100 गरेकोले कतिपय पर्यटकहरू फर्केको तथा कतिपयले गाडीलाई माध्यम बनाएर सोझै सन्दकपुरसम्म पुग्ने गरेको उनीहरूको भनाइरहेको छ। यस्तै क्रम बढेमा आफ्नो रोजीरोटीमा पनि खतरा हुन सक्ने पर्यटन व्यवसायी तथा टुरिस्ट गाइडहरूको दुखेसो रहेको छ।
मटेली ब्लकको सोनागाछी चिया बगानमा आज बिहान जंगली हात्तीको हमलामा एकजना युवकको मृत्यु भएको छ।
यस घटनामा एकजना अन्य व्यक्ति गम्भीर रूपमा घाइते भएको छ भने उक्त घाइते व्यक्तिलाई माल सुपर स्पेशलिटी अस्पतालमा भर्ती गरिएको छ। मृतकको पहिचान नितेश माराण्डीको रूपमा चिन्हित गरियो भने घाइते व्यक्तिको नाम मंगला उराउँ बताएको छ। उनलाई तत्काल नै अस्पतालमा भर्ती गरियो। प्राप्त जानकारी अनुसार आज बिहान चिया बगानको बताइगोल डिभिजनको जंगल लाइन इलाकामा एउटा जंगली हात्ती उत्पात मचाउँदै मंगला उराउँको घर पनि तोडिदिएको छ।
युवा मामिला तथा खेलकुद मन्त्रालय पश्चिम बंगाल सरकारको आयोजनामा हालै कलकत्तामा आयोजित राज्यस्तरीय विज्ञान प्रदर्शनीमा राज्यभरिमा छैटौं स्थान ओगट्दै राष्ट्रिय स्तरको विज्ञान प्रदर्शनीमा चयन भएका विद्यार्थीहरू लगायत सहयोगी शिक्षकहरूलाई रेलिङ उच्च माध्यमिक विद्यालयले एउटा भव्य कार्यक्रमको साथमा सम्मान जनाए।
आज विद्यालयमा भएको कार्यक्रममा उक्त विद्यार्थीहरूलाई सम्पूर्ण विद्यालय परिवार तथा स्थानीय गाउँको पक्षबाट विद्यालय व्यवस्थापन समितिको सभापति तथा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलको विशेष उपस्थितिमा सम्मान गरियो।
यसभन्दा अघि उक्त विजेता बनेका विद्यार्थीहरूलाई सजिएका गाडीमा राखी साजबाजको साथमा विद्यालयबाट निकाली बिजनबारी, कैजले, लामागाउँ, सामसु लगायतको गाउँहरूमा परिक्रमा गराइएको थियो। त्यसपछि पुनः विद्यालयमा पुर्याउँदै नागरिक सम्मान जनाइयो। स्मरण रहोस्, रेलिङ उच्चतर माध्यमिक विद्यालय उत्तर बंगालबाट छानिएको एकमात्र विद्यालय हो भने आगामी जनवरी 2020मा 12 पूर्वोत्तर भारतीय राज्यहरूको प्रतियोगितामा राज्यलाई प्रतिनिधित्व गर्ने भएको छ। कार्यक्रममा विद्यालय परिवार लगायत व्यवस्थापन समितिका सदस्यहरू लगायत सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो।
राज्य स्तरको प्रोग्राममा है, अब राज्य स्तरको कम्पिटिसन अब टफै हुन्छ र दार्जिलिङ जिल्लाबाट हामी तिनवटा स्कुल्सहरू सेकेन्ड्री लेभलमा Reling high secondary school, Mamring Turyok high school र ज्ञानोदय निकेतन, हामी तिनवटा स्कुल थियौँ है। र त्यसमा अब प्रत्येक जिल्लाबाट first second third, first second third भनेर अब जम्मा गरेर जिटिए गरेर 24वटा जिल्लाहरूबाट चाहिँ अब त्यहाँनिर थियो। त्यसले गर्दाखेरि एकदमै राम्रो, अरू स्कुलको झन् अब एकदमै मोडल राम्रो मोडल्सहरू एकदमै साइन्टिफिक नयाँ एप्रोचहरू त्यहाँ देख्न पाएँ र हाम्रो नानीहरूले फेरि त्यहाँनिर हायर सेकेन्ड्री लेभलको, त्यहाँदेखि कलेज लेभल, युनिभर्सिटी लेभलको पनि त्यहाँनिर मोडलहरू राखेकोले गर्दाखेरि त्यहाँ धेरै अब सिक्नु पाएँ नानीहरूले पनि।
गत 14 नोभेम्बरको दिन नयाँ दिल्ली स्थित होटल मेट्रोभ्यूमा सम्पन्न Mister and Miss Bharat world wide model प्रतियोगितामा शीर्ष 5बाट छानिएर अन्ततः मिस्टर हिमालय वर्ल्ड वाइडको पुरस्कारले सुभूषित भएर घर फर्किएर आएपछि अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको हेमिल्टनगञ्ज निवासी अमित कुमार भुजेल हाल उत्साहित देखिएका छन्।
प्रथमपल्ट यसरी डाक्टर महेश अमन गान्धी फिल्म्स प्रोडक्सनको आयोजनामा सम्पन्न Mister and Miss Bharat world wide प्रतियोगितामा पुग्न पाएको र अन्ततः निर्णायक मण्डलीले दिएको फैसला अनुसार शीर्ष 5बाट मिस्टर हिमालय वर्ल्ड वाइडको ट्रफीले पुरस्कृत हुन पाउँदा अपार खुसी लागेको अमित कुमार भुजेलले जनाएका छन्। सानैदेखि मोडल बन्ने तीव्र इच्छा थियो र मोडल बन्ने सपना लिएर परिश्रम गरिरहेको र सानातिना मोडल सोहरूमा अंशग्रहण गर्दै आज अमन गान्धी फिल्म्स प्रोडक्सनको आयोजनामा सम्पन्न भएको सो प्रतियोगितामा मिस्टर हिमालय वर्ल्ड वाइडको पुरस्कार थापेर घर फर्किएपछि अझै अर्को स्तरको अन्तर्राष्ट्रिय सोहरूमा जाने आत्मविश्वास बढेर आएको मिस्टर हिमालय वर्ल्ड वाइड अमित कुमार भुजेल बताउँछन्। अमितले कति सफलता पाउने हो त्यसको लेखाजोखा गर्न नमिले तापनि आफ्नो कान्छो छोराको प्रयासमा आफू साथमा रहने 74 वर्षीय अवकाशप्राप्त वृद्ध पिता गोपाल भुजेल बताउँछन्। आगामी फेसन सोहरूमा जाने इच्छा भए तापनि हाल आफ्नो खर्चमा जाने क्षमता नभएकोले असमञ्जसतामा अल्झिन परेको अमित कुमार भुजेलले जनाएका छन्।
मुझे तो बहुत अच्छा लग रहा है जो कि दिल्ली में जा कर के जीत के आए, फैशन शो अवार्ड जीत के आया है और विनर भी मिला है। उसको देखकर मैं बहुत खुश हूँ, बहुत अच्छा लग रहा है और नाम कमाए और भी तरक्की करे। मेरा 3 बेटा है, 2 बेटा आर्मी में है, बीच वाला बेटा अभी अभी आर्मी से रिटायर होके आए हैं, तो फिलहाल अभी अभी वो समझो कि 2-4 दिन हो गए अभी जो रेलवे पुलिस में ज्वाइन किया है, वो क्या बोलते हैं राजस्थान जोधपुर में चले गए हैं।
रिसेंटली देखिए ये खिताब में जीत के आया हूँ मिस्टर हिमालय वर्ल्ड वाइड। उसको ऑर्गेनाइज किया था Doctor Mahesh Aman Gandhi film production ने, और ये किताब जीतकर मुझे बहुत खुशी लग रहा है, एकदम कॉन्फिडेंट, बहुत टफ कंपटीशन था लेकिन फिर भी मैं जीता हूँ ये खिताब, बहुत अच्छा लग रहा है, खुशी लग रहा है। अंदर से मेरा एकदम कॉन्फिडेंट लेवल बहुत बढ़ा हुआ है। यहाँ हैमिल्टन से खाली मैं ही गया हुआ था, आए थे बहुत कहीं जगह से आए थे लेकिन हैमिल्टन से खाली मैं ही था। ये किताब जीता मुझे ये प्रेरणा मिली है कि ज़िंदगी में कभी हार नहीं मानना, अपनी लक्ष्य को अगर लक्ष्य सही है और हार कभी नहीं मानोगे तो एक ना एक आपको मंजिल जरूर मिलेगी।
गत 7 नोभेम्बरको दिनदेखि सरकारी निर्देश अनुरूप गुटखा बेचबिखनमा प्रतिबन्ध लगाएको आज लगभग 20 दिन बितेर गए तापनि कसैले खुल्ला त कसैले लुकेर अझ अधिक रूपमा गुटखा बिक्री गरिरहेको जान्नमा आएको छ।
यता गुटखा प्रतिबन्ध गर्ने सरकारी निर्देश हुँदा पनि त्यही एकाधिक सरकारी स्टेट बसहरूमा अझै पनि गुटखा र पान मसलाको ठूलो ठूलो विज्ञापन देखिएकोले हाल सचेत माहौलमा यसलाई लिएर चियो चर्चा चलिरहेको छ। अलिपुरद्वारका एकजना समाजसेवी रातुल विश्वासले जहाँ सरकारले गुटखा पान मसलामाथि प्रतिबन्ध लगाएर बडो उत्तम कार्य गरेको छ, त्यही अर्कोतिर सरकारी निर्देशको अवहेलना गर्दै स्टेट बसमा लगाइएको गुटखाको विज्ञापनलाई नमेटाई बस गुडाइरहेका छन्। एनबीएसटीसी कृत पक्ष भन्दै यो सरकारी निर्देशलाई सरकारी पक्षले अमान्य गरेको स्थिति भान भइरहेको जनाएका छन्।
না, আপনারা দেখবেন যে রাজ্য সরকার খুব দারুণ উদ্যোগ নিয়েছে যে রাজ্য জুড়ে তারা পান, গুটখা এবং বিভিন্ন তামাকজাত দ্রব্যকে নিষিদ্ধ করেছেন। এ নিয়ে প্রচুর প্রচার, সরকারি অভিযান এবং প্রচুর চলছে। কিন্তু দেখা যাচ্ছে যে সরকারেরই একটি দপ্তর NBST, North Bengal State Transport Corporation, সেই কর্পোরেশনের বিভিন্ন বাস থেকে শুরু করে বিভিন্ন জায়গায় তারা কিন্তু এটা অবাধে তারা এটা প্রচার করে যাচ্ছেন এবং বিভিন্ন যে তামাকজাত দ্রব্য তার প্রচারগুলো কিন্তু বিভিন্ন সরকারি বাসে জ্বলজ্বল করছে।
আমি আপনার মুখে শুনলাম আমাদের বাসের মানে বাস বডি অ্যাডভার্টাইজমেন্টে বোধহয় এর আগে কোনো কোনো কোম্পানি করেছে। তো ঘটনাটা আপনি আমাদের নলেজে আনলেন। অবশ্যই যখন সরকারি সিদ্ধান্ত হয়েছে গুটখা এবং তামাকজাত দ্রব্য বিক্রি হবে না, চলবে না, ব্যান্ড করা হয়েছে, তার প্রচারও নিশ্চয়ই করা উচিত না। আমরা খোঁজ নিয়ে দেখছি ব্যাপারটা, যদি কন্ডিশন থাকে কি আছে আমি জানি না, সেটা আমি সংশ্লিষ্ট কর্তৃপক্ষের সাথে কথা বলে বলতে পারবো। তবে এটা আমিও আপনার সাথে একমত, যখন প্রোডাক্টটাই ব্যান্ড তখন তার প্রচারও ব্যান্ড হওয়া উচিত। আমরা খোঁজ নিয়ে দেখছি, এটা তো নতুন করে কালকে করা হয়েছে এরকম না, পুরনো নিশ্চয়ই যদি থেকে থাকে, আমরা জানি না, সেটা নিশ্চয়ই আমি কথা বলবো।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भाटपाडा चियाबारीको 3 नम्बर सेक्सनमा खोरमा पालेको चितुवालाई वन विभागले उद्धार गरिएको छ।
बिहिबार राति बाक्सा व्याघ्र प्रकल्प पश्चिम अधीनस्थ पर्ने पाना रेन्ज क्षेत्र अन्तर्गत रहेका भाटपाडा चियाबारीको 3 नम्बर सेक्सनमा वन विभागले लगाएको फलामे पिंजडामा एउटा चितुवा फसेको थियो। उक्त कुराको जानकारी स्थानीय बासिन्दाहरू मार्फत वन विभागले सुनेपछि बिहिबार राति नै उक्त पिंजडामा कैद भएको चितुवालाई वनकर्मीहरूले उद्धार गरेर लगेको र चितुवालाई उपचारको निम्ति राजा भातखोवा पठाएको छ। उपचारपछि कोर क्षेत्रमा छोडिने वन विभागले जनाएका छन्। उक्त ठाउँमा अझै पिंजडा लगाइने पाना रेन्जर आशिष मण्डलले जनाएका छन्।
आज पेशोक चियाबारीमा बीडीओ आरआरको उपस्थितिमा घर घरमा प्रशासन, जातीय प्रमाणपत्र वितरण अनि त्राण विभाग पश्चिम बङ्गाल सरकारबाट दिएको स्पेसियल जीआर 50 केजी गरेर चामल सबै श्रमिकहरूलाई वितरण गरियो। सिलगढीको फुलबारीमा दुईवटा ट्रक एकार्कामा ठोक्किन पुगेको छ भने उक्त दुर्घटनामा ट्रक चालक घाइते भएका छन्। घाइते चालकलाई सिलगढी जिल्ला अस्पतालमा भर्ना गरिएको जानकारी प्राप्त भएको छ। तस्करी गरिएको 19वटा ऊँटको साथमा 3 जनालाई पुलिसले पक्राउ गर्यो भने उक्त ऊँटलाई तस्करी गरी राजस्थानदेखि बङ्गलादेशतर्फ लगिरहेका थिए।
मालदा जिल्लाको इङ्ग्लिस बजार थाना पुलिसले गुप्त सूचनाको आधारमा अभियान चलाएर बंगलादेशतर्फ तस्करी गरिरहेको 19वटा ऊँटहरूलाई उद्धार गरियो। पुलिस सूत्र अनुसार बिहिबार राति हरिश्चन्द्रपुर थानाको पुलिसले गुप्त सूचनाको आधारमा अभियान चलाई हरिश्चन्द्रपुर थाना अन्तर्गत कुसिदा ग्राम पञ्चायत इलाकाको बिहारदेखि नजिक माराडाङ्गी गाउँबाट एउटा ट्रकमा 19वटा ऊँटहरूलाई उद्धार गरेको हो। पुलिसले सबै ऊँटहरूलाई थानामा ल्याए भने ऊँटहरूको तस्करी गरेको आरोपमा ट्रक चालक सहित कुल 3 जना व्यक्तिहरूलाई पक्राउ गरेको छ। पुलिस सूत्र अनुसार उद्धार गरेको ऊँटहरूको बजार मूल्य 20 देखि 25 लाख रुपियाँ अनुमान लगाएको छ।
अर्कोतर्फ स्थानीय मानिसहरू अनुसार राजस्थानबाट ऊँट यहाँ ल्याई मासु बेचेको जनाए भने पुलिसद्वारा घटनाको जाँच सुरु गरिएको छ।
सिलगढी नगर निगमको 7 नम्बर वार्ड इलाकामा एउटा प्राथमिक पाठशालामा विद्यार्थीहरूको निम्ति निशुल्क आँखा जाँच शिविर आयोजना गरियो। राज्य सरकारको तर्फबाट पुराना ई रिक्साहरूलाई बन्द गरी नयाँ ई रिक्सा लन्च गरिएको छ। प्रत्येक ई रिक्सामाथि 20,000 रुपैयाँको सब्सिडी दिइएको छ भने यसैलाई लिएर सिलगढी कावाखालीमा पुराना ई रिक्साहरूलाई जेसीबीद्वारा तोड्ने कार्य भइरहेको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।